यस्तो छ बाटो त दामी छ, तर सुनसान छ। गाउँको यस्तो बाटोहरूमा चाहिँ गाडी बिहान जान्छन् र बेलुका आउँछन्, यो मात्रै हुन्छ। ठुला ठुला बसहरू चाहिँ बिहान आउँछन् और बेलुका जान्छन्, यो मात्रै सिस्टम रहेको छ बसहरू। अब बाइकहरू त दिउँसो अलिअलि आउँछन् र जान्छन्, तर अरू बेला चाहिँ एकदम जङ्गल सुनसान हुन्छन्। र जङ्गलमा त्यही मैले भनिसकेँ चराचुरुङ्गी र बाघ भालु, भालु त हुँदैन यहाँतिर, तर बाघ चाहिँ अवश्य हुन्छ। तर मान्छे आएपछि बाघले पनि बाघ पनि डराउँछ होला, त्यही भएर आवाज सुनेपछि टाढा जान्छ होला जस्तो लाग्छ मलाई। किनकि यस बेला म जङ्गलतिर छु, कोही बाघ त देखेनन्, तर चराचुरुङ्गीको आवाज चाहिँ एकदम मजासँग गीत गाउँदै सुनाउँदै आएका छन्। मैले यो बिचबिचमा ती चराचुरुङ्गीको आवाजहरू पनि सुनिरहेका छौँ। और जङ्गलको भिर पनि देखाउँछु कस्तो हुन्छ, हेर्नुहोस् हेर्नुहोस्, एकदम खतरनाक रहेको छ। तल खस्यो भने चाहिँ कहाँ पुग्छ भन्ने थाहै हुँदैन होइन। और जङ्गल बाटो यहाँ रहेको छ, कोही पनि छैन, सुनसान, एकदम खतरनाक जङ्गल रहेको छ हेर्नुहोस् पुरा। साथीहरूलाई मैले भनिसकेँ जङ्गलमा आवाज भनेको चराचुरुङ्गीको मात्रै हुन्छ, मान्छेको हुँदैनन्। यस्तो सुनसान रहेको छ। और त्यस्तै जङ्गलमा म अहिले हिँडिरहेका छौँ, एकदम मजा र दामी लाग्यो क्या मलाई पनि फेरि, त्यही भएर चाहिँ म यहाँतिर छु। अन्त पहाड काटेर बनाएको रहेछ रोड, हेर्नुहोस् पुरा खतरनाक जङ्गल रहेको छ। तपाईँले हेरी त रहनुहुन्छ होला, किनकि हेर्नुहोस् हाम्रो गाउँ हामीतिरको ठाउँ यस्तै हो, पुरा जङ्गल एकदम सुनसान र रमाइलो एनर्जी दिएको हावा आउँछन् र शरीरलाई एकदम मजबुत बनाउँछन्। जुन जङ्गलको नेचुरल सफा ताजा भनेको यस्तै ठाउँमा मात्रै पाइन्छ। यहाँतिर चराचुरुङ्गीहरूको आवाज रहेछ, यसको रेकर्ड गर्छु। साथीहरू तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्ट गर्नुहोला। और तपाईँलाई नेपालको यस्तो हरियो वन हरियो जङ्गलहरू कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, किनकि हाम्रो नेपाल धेरै जस्तो ठाउँमा यस्तो नै भेटिन्छ, जता गए पनि हरियै हरियो अरू जङ्गलै जङ्गल और वनै वन र रोड भनेको यस्तै हो। जता पनि अब हाम्रो नेपालमा विकास हुन्छ भनेको यस्तै नै होला, किनकि रोड भनेको यस्तै हुन्छ, कुन ठाउँमा राम्रो कुन ठाउँमा नराम्रो। तर हाम्रो चाहिँ यहाँतिर यस्तो खालको रोड बनेका छन्। यो रोड बनेर धेरै वर्ष पनि भएको छैनन्। यो जङ्गल बिचतिर अहिले म हिँडिरहेका छौँ, एकदम जङ्गलको बिचको रोड हो यो। यहाँबाट सिधै हेर्दाखेरि चाहिँ मैबल गाउँ एकदम राम्रो दामी देखिँदो रहेछ। यसरी हेर्दाखेरि चाहिँ यो माथिल्लो गाउँ हो मैबलको, र यसरी सानो गर्दै गयो भने तल्लो गाउँ यतातिर पर्छ। त्यसको भिडियो म बनाउँछु अलग्गै टाइपकोले, जुन मैबल गाउँको बारेमा केही जानकारी पनि पायो भने एड गर्नेछु। म चाहिँ माथितिर जान्छु, कस्तो रहेछ माथितिर पनि जाँदैछु, जुन जङ्गलको बाटो काट्दै। जङ्गलभित्र हिँड्न एकदम रमाइलो अलग्गै छ। ओके, योभन्दा धेरै अगाडि त के जाउँ, फेरि मलाई डर पनि लाग्ला होइन, किनभने जङ्गल हो एउटै छ, मान्छे कोही पनि छैनन्, बाघहरू पनि हुनसक्छ। चाहिँ रोड हो। ल यस्तो रहेछ। त्यो पछाडि चाहिँ म जाँदैन होइन, अहिले यो पछाडि चाहिँ जाँदैन। यहाँबाट जङ्गलको सिमहरू के चाहिँ गर्छु हेर्नु होला साथीहरू। जङ्गल यस्तो छ, कोही पनि देखिनेवाला छैनन् यहाँतिर। जङ्गल बाहेक मान्छे भन्ने कोही पनि छैन। हेर्नुहोस्, एकदम सुनसान रहेको छ। टाढा गाउँ देखिरहेका छन्, तर त्यो गाउँबाट यहाँ आउनु त यहाँ टाढा नै छन्। हामीले यहाँ सिधा हेर्दाखेरि चाहिँ हामीले नुवाकोट जिल्ला मेघाङ गाउँपालिका वडा नम्बर 6 मैबोल भनेर चिनिन्छ। यो गाउँलाई एकदम सुन्दरताको तरिकाले देख्न सक्नुहुनेछ। एकदम दामी रहेको छ। मैबोल गाउँ तल्लो गाउँ र पल्लो गाउँ रहेको छ र यहाँ सब माथिको गाउँ हो, जुन एकदम दामी देखिरहेका छन्। जो माथि योभन्दा यो माथिल्लो गाउँको माथितिर चाहिँ टुँडे भनेर चिनिन्छ। त्यहाँ एकदम दामी टुर प्लेस रहेको छ।